नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। काठमाडौँ मधेस द्रुत मार्गको पछिल्लो अपडेट भिडियो लिएर राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको सात सात स्थानहरूमा सुरुङहरू अहिले निर्माणाधीन अवस्थामा छन्। फास्ट ट्र्याकको कुल 71 किलोमिटर मध्ये 15.46% त सुरुङ मार्गले मात्रै ओगटेको छ। 7 स्थानमा कुल 10.97 किलोमिटर लम्बाइका सुरुङहरू धमाधम निर्माणकै चरणमा रहेका छन्। हरेक ठाउँमा सवारी जाने र आउने गरी छुट्टा छुट्टै सुरुङहरू रहनेछन्। फास्ट ट्र्याकमा पर्ने 7 सुरुङमध्ये वर्तमानसम्म जम्मा 2वटा धेद्रे डाँडा र लेन डाँडामा पर्ने सुरुङहरू ब्रेक थ्रु भइसकेका छन्। बाँकी 5 सुरुङहरूमा पनि काम भइरहेको छ। महादेवटार सुरुङमा सुरुङ खन्ने र कङ्क्रिट लाइनिङ गर्ने काम एकैचोटि दुवै काम भइरहेको छ। चन्द्राम भिर सुरुङको पनि खन्ने काम अब सुरु भइसकेको छ। फास्ट ट्र्याककै सबैभन्दा लामो महादेवटार सुरुङ जुन 3.3 किलोमिटर छ र बायाँ र दायाँ गरी 65% सुरुङ खन्ने काम पनि यसको सम्पन्न भइसकेको छ। लेनडाँडा, धेद्रे र महादेवटार पहिलेकै फास्ट ट्र्याकको डिजाइन अनुसार बनेका सुरुङहरू हुन् भने पछि डिपिआर परिवर्तन गरेपछि थप गरिएका 4 सुरुङहरू चाहिँ चन्द्राम भिर, देवी चौर, सिसौटार र मौरी भिर हुन्। चन्द्राम भिरको सुरुङ खन्ने काम सुरु भइसकेको छ भने बाँकी 3 सुरुङहरूको काम पोर्टल तयारीकै अवस्थामा रहेको छ। 6 वर्षभित्र निर्माण सम्पन्न गर्ने भन्दै विक्रम सम्वत 2074 देखि सुरु गरिएका यस आयोजनाले राम्रो गति भने कहिल्यै लिन सकेन। 8 वर्षको भौतिक प्रगति जम्मा 44% रहेको छ। पछिल्लो पटक म्याद थप भन्दै 2083 चैत्रसम्मको राखिएको छ र अब छिट्टै काम अघि बढाइए तापनि काम सम्पन्न हुन अझै 3 वर्ष लाग्ने हामी सहजै अनुमान गर्न सक्छौँ। राजनैतिक अस्थिरता, विरोध र लामो समयदेखिको ब्युरोक्रेटिक हर्डलले गर्दा यो परियोजना ढिलो हुँदै गइरहेको छ। समय सीमामै सम्पन्न भयो भने त यस द्रुत मार्गले यातायात लागत घटाउने, इन्धन खपत घटाउने, कृषिलाई सहयोग गर्ने, काठमाडौँको भिडभाड कम गर्ने गरी नेपालको अर्थतन्त्रलाई रूपान्तरण गर्ने अपेक्षा पनि लिइएको छ। यस आयोजनाले राजधानीलाई सिधै उर्वर तराई जिल्लाहरूसँग जोड्नेछ र प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको मेरुदण्डको रूपमा काम गर्नेछ, जसले क्षेत्रीय सम्पर्कलाई सुदृढ गर्नेछ। केवल सडक मात्र नभई काठमाडौँ निजगढ द्रुत मार्गले दशकौंदेखिको पूर्वाधार कमजोरीहरू पार गर्ने नेपालको अवसरलाई प्रतिनिधित्व गर्दछ। यसको समयमै सम्पन्नताले राष्ट्रको विकास यात्रामा एक मोड लिन सक्नेछ।
त अहिले हामी हेर्दैछौँ फास्ट ट्र्याक अन्तर्गत श्रीपुर बकैया गाउँपालिकाको यो दृश्य र हेटौँडाबाट आउँदा मदन भण्डारी राजमार्ग हुँदै हामी चाहिँ हेटौँडा उपमहानगरपालिकाको सीमा कट्ने बित्तिकै चाहिँ बकैया गाउँपालिकामा आउन सक्छौँ र बकैया गाउँपालिकाको यो श्रीपुर क्षेत्रमा हामी देखिरहेका छौँ यो फास्ट ट्र्याकको यो बायाँ र दायाँ दुवैपट्टि सर्भिस ट्र्याक यहाँ पिच भएको छ भने बिचमा चाहिँ यो अलि हाइटमा देखिएको चाहिँ यो एक्सप्रेस लेन हो र दायाँ र बायाँ दुवै साइडमा चाहिँ सर्भिस लेन रहेको छ र दुवै साइडको सर्भिस लेन चाहिँ पिच भइसकेको हामी जानकारी गराउन चाहन्छौँ। र यो हो काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत श्रीपुर छतिवनको यो दृश्य र यसरी चाहिँ कामहरू अघि बढेका छन् र हामी हेर्न सक्छौँ बायाँपट्टि यो प्रसारण लाइनको काम पनि अघि बढेको छ र यता बायाँ साइडमा चाहिँ हामी देख्न सक्छौँ यो सर्भिस ट्र्याक र बिचमा चाहिँ एक्सप्रेस ट्र्याक र बिचबिचमा कनेक्सनको लागि चाहिँ पुलहरू पनि प्रशस्त चाहिँ यहाँ राखिएको छ र लगभग लगभग 200 मिटर जस्तो खण्डमा चाहिँ यस्ता पुलहरू पनि हामी देख्न सक्छौँ। यहाँ यस्तो पुलहरू पनि हामी यहाँ देख्न सक्छौँ र अर्को साइडको सर्भिस ट्र्याकमा यसरी हामी आएका छौँ पुल मुनिबाट र यसरी दुवै साइडमा चाहिँ सर्भिस ट्र्याक, बिचमा चाहिँ एक्सप्रेस लेन र दुवै सर्भिस ट्र्याकहरूलाई चाहिँ जोड्नका निम्ति बिचबिचमा पुलहरू पनि प्रशस्त राखिएको छ, पानी बग्ने नालाहरू पनि राखिएको छ र यसरी चाहिँ यहाँ काम अघि बढेको छ। यद्यपि यो फास्ट ट्र्याकको काम हजुरहरूलाई थाहै छ, यता यो निजगढदेखि यहाँसम्म चाहिँ अब सजिलै हुन्छ काम गर्न पनि, तर उता जब हामी यो मदन भण्डारी चुरे एरिया कटेर मकवानपुर ललितपुरतर्फ लाग्छौँ तब चाहिँ ठुला ठुला पहाडहरू जहाँ चाहिँ धेरै ठुला ठुला पुलहरू बनाउनु पर्ने, त्यसपछि लामा लामा सुरुङ मार्गहरू बनाउनु पर्ने आदि इत्यादिले चाहिँ कन्स्ट्रक्सन चाहिँ जटिलता चाहिँ ल्याउँदछ र सोही भएर पनि धेरै समय लागेको छ र अन्य कारणहरू त छँदैछन्। र अहिले भने हामी हेर्न सक्छौँ यता यो बकैया गाउँपालिकाको श्रीपुरमा चाहिँ यसरी काम अघि बढिरहेको छ।
यता चाहिँ अलिकति पिच हुन बाँकी नै रहेको छ। दुई साइडमा हामी हेर्न सक्छौँ राम्रो चाहिँ यो नालाहरू बनाइसकिएको छ र नालामाथि ढक्कन राखेपछि यता फेरि पिचको काम पनि सुरु हुनेछ र यता भने अझै बेस राख्न बाँकी नै रहेको पनि जानकारी गराउन चाहन्छौँ। र हामीले चाहिँ आज यो भिडियोमा चाहिँ सुरुमा उता मकवानपुरको लेनडाँडा सुरुङ मार्ग हेऱ्यौँ, त्यसपछि उता अगाडि चन्द्रमा भिरको पनि हामीले चाहिँ दृश्य हेऱ्यौँ र त्यसपछि भने हामीले चन्द्रमा भिरको पनि सुरुङ मार्गको दृश्य हेऱ्यौँ र त्यसपछि भने अहिले हामी यहाँ श्रीपुरमा चाहिँ आएका छौँ यो यहाँको यो फास्ट ट्र्याकको चाहिँ पछिल्लो अवस्था हेर्नको लागि। र अब हामी भिडियो चाहिँ यहीँ टुङ्गाउँछौँ र भविष्यमा पनि अझै फास्ट ट्र्याक सम्बन्धी राम्रो जानकारी र अझै डेप्थमा चाहिँ भिडियो ल्याउनेछौँ र सो भन्दै र भविष्यमा पनि यस्तै यस्तै भिडियो ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजको लागि भने हामी बिदा चाहन्छौँ। र अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानल, जुन चाहिँ नेपालका विकासका विभिन्न सरसामग्रीहरू, भिडियो फुटेजेसहरू ल्याउने गर्दछन् र आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल श्रीपुरबाट। र अहिले हामी हेर्दैछौँ यो मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुलीबाट हेटौँडा जाँदाको दृश्य र यो हो मदन भण्डारी लोकमार्ग। र यहाँ यो पर्टिकुलर सेक्सनमा चाहिँ फास्ट ट्र्याक चाहिँ यहाँ मदन भण्डारी राजमार्गलाई चाहिँ छुन्छ र यहाँ अर्को एउटा डाइभर्सन पनि हुनेछ फास्ट ट्र्याकको र यो लगायत उता कान्ति लोकपथमा पनि अर्को डाइभर्सन हुन्छ भनिएको छ। जम्मा दुईवटा डाइभर्सन हुने यो नेपालको राष्ट्रिय गौरवको आयोजना काठमान्डु तराई मधेस द्रुत मार्ग। र हामी यहाँ हेर्न सक्छौँ construction ahead, slow down, proceed with caution भनिएको छ China fast highway engineering company लिमिटेडको। र हामी यहाँ हेर्न सक्छौँ यहाँ ठुला ठुला टेवा पर्खालहरू पनि लगाइएको छ बायाँ र दायाँ र यहाँ सडक त फराकिलो भइ नै हाल्ने भयो र यहाँ इन्टरचेन्ज पनि हुनेछ। यदि मदन भण्डारी लोकमार्गबाट हजुर यात्रा गर्नुहुन्छ भने फास्ट ट्र्याक एन्ट्री र फास्ट ट्र्याकबाट यता एक्जिट गर्नको लागि पनि त्यस्ता चाहिँ एक्जिट र एन्ट्री पोइन्टहरू यहाँ हुनेछन् र त्यस्तो किसिमको यहाँ पूर्वाधार बन्नेछ। र यो हो मदन भण्डारी र फास्ट ट्र्याकको मिटिङ पोइन्ट श्रीपुरबाट 2 किलोमिटर हेटौँडा जाँदातर्फको। र हामी यहाँ काठमान्डु तराई Madhesh fast track expressway road प्रोजेक्टको बोर्ड पनि देख्न सक्छौँ। Contract number, commencement 11 February 2023, completion 9 November 2025 भनिएको छ। कम्प्लिसन डेट सम्पन्न भइसकेको छ र अझै यहाँ चाहिँ बढाउनु पर्ने आवश्यकता पनि रहेको छ कन्स्ट्रक्सन अवधिलाई। र हामी हेर्न सक्छौँ यो उत्तरतर्फको फास्ट ट्र्याक र यता दक्षिणतर्फको फास्ट ट्र्याक र यहाँ चाहिँ एउटा पुल बन्नुपर्ने चाहिँ हुन्छ र यसरी काम अघि बढेको हामी जानकारी गराउन चाहन्छौँ। र यो मदन भण्डारी लोकमार्गमा।
भदौरे झरीमा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने। भन्थिन् है मैचाङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर। बिछोडको बेलैमा, बिछोडको बेलैमा मनै बराल्ने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली। मनै बराल्ने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै